भएको मान्छे पनि आमा।
किन काठमाडौँ भएको मान्छेले चाहिँ पठाउ गर्नु हुँदैन? मान्छेले वास्तवमा पठाउलाई नराम्रो भन्छ, पठाउ गर्न नराम्रो भन्छ नि, त्यो होइन क्या वास्तविक। ल हाम्रो बाइक सोरुमबाट निस्किँदैछ है त। ए यो त पठाउ गर्दो रहेछ भन्छ कतिजना। मैले यस्तो राइडरहरू पनि भेटेको छु होइन। आजको पहिलो कमाइ पठाउ इनड्राइभ गर्छ होइन उनीहरू, तर घरमा म पठाउ इनड्राइभ गर्छु भन्दैन क्या, उनीहरूलाई त्यतिसम्म लाज लाग्छ क्या। म चाहिँ कामलाई ठुलो सानो भन्दिनँ क्या। छ त्यस्तो राइडरहरू धेरै छ, काम पठाउ इनड्राइभ गरेर पनि म पठाउ इनड्राइभ गर्छु भनेर त्यो खुलेर भन्न सक्दैन क्या। पठाउ इनड्राइभ गर्दा लाज लाग्छ भन्छ क्या। काम गरेर खान किन लजाउनु हो र होइन? अचम्म लाग्छ मलाई। कुनै पनि काम ठुलो सानो हुँदैन के। हे भगवान्, काम भनेको काम हो, काम। पठाउ गर्छ भने म त गर्व साथ भन्न सक्छु म पठाउ गर्छु। जसले सोध्यो नि तपाईँ के गर्नुहुन्छ, म पठाउ राइडर हो, म पठाउ गर्छु भनेर भन्छ क्या। यसरी आफ्नो कामलाई चाहिँ आँट गरेर भन्न सक्नुपर्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। के रे मिलन,
हेर्नु न यहाँ, यो त्यही हो नि।
चार चारजना छ त यार,
अब पठाउ गरेर बाइक त किने होइन, यहाँ चारजना भयो भने त म पठाउ गरेर पालिदिन्छु हौ यो चारजनालाई।
कसम। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि यो बाटो यस्तो डेन्जर छ नि यताको बाटो होइन। बर्खा बेला चाहिँ यो बाटो जिन्दगीमा कहिले पनि नहिँड्नु होइन। अनि बेलुका चाहिँ स्पेसली कहिले नहिँड्नु, यो चाहिँ मान्छे बोल्ने घाट हो होइन। अब कतिजनालाई चाहिँ यो बाटो थाहा होला, कतिजनालाई थाहा नहोला। रातिको समयमा चाहिँ यो बाटो नहिँड्नु होला, अलिकति डेन्जर डेन्जर जस्तै छ क्या, अलिक सुनसान पनि छ। अनि अलिकति अब भनौँ न यस्तो ठाउँ पनि छ, त्यही हो। अनि मैले चाहिँ नहिँड्नु भनेर चाहिँ भनेको है। अनि त्यो आजको मेरो फर्स्ट राइड चाहिँ एसै भइसकेको छ। अनि अहिले टाइम भन्नुपर्दा चाहिँ ठ्याक्कै 9 बजेको छ क्या। अनि अब बिचमा एक ठाउँमा गइन्छ मिलनको, आज एउटा बाइक निकाल्ने पनि प्लान छ। अनि मिलनले पनि आज टिभीएस रेडर 125 cc नै लिँदैछ होइन। अनि त्यो चाहिँ एउटा म छुट्टै भ्लग बनाउँछु, तपाईँहरूले त्यो भ्लग पनि चेक गर्नु होला होइन। अनि मेरो चाहिँ पठाउमा 95 रुपिसको राइड एसै भएको छ। यो चाहिँ म घर बसेको करिब करिब 5 मिनट जस्तोमा चाहिँ राइड एसै भएको, तर अलिक टाढा क्या, लास्टै टाढा छ। लिन अब त जानै पऱ्यो, टाढा भए पनि फर्स्ट राइड। फेरि मैले प्यासेन्जरलाई भनेको, उहाँले हुन्छ केही फरक पर्दैन आइदिनु न भनेको छ। अनि त्यही भएर चाहिँ टाढा भए पनि उठाउन आएको। अनि म अहिले पासीकोटतिर छु होइन। अनि यो जानु पनि चाहिँ यहीँ माथि नजिकै हो, भनेपछि त्यही 3 किलोमिटर कि 4 किलोमिटरको 100 रुपियाँ हालिदिएको छ पठाउमा चाहिँ होइन। जोस् अनि लिन गएको बापत 18 रुपियाँ बोनस पनि हालिदिएको छ है। पठाउले चाहिँ अलिकति बोनसहरू पनि दिन्छ टाढा भयो भने। अनि इनड्राइभमा चाहिँ फेरि त्यस्तो हुँदैन। यो चाहिँ मैले प्रत्येक भिडियोमा नि भनिरहेको हुन्छ। ल ठिकै छ, फर्स्ट राइड लिन जान्छु, भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला है त। यो बाटै झुकिने बाटो छ त हौ, यहाँबाट चाहिँ यता रहेछ, यही भने जस्तो लाग्थ्यो। म्यापले पनि यता देखाएको छ। यो सानो गल्लीको बाटो चाहिँ नछिराउँछ। अस्ति मलाई एउटा सानो गल्लीको बाटो छिराइदिएर यस्तो दुःख दियो नि होइन म्यापले। ल बाटो चाहिँ यतै यतै देखाइरहेको छ। ल यहाँबाट लेफ्टमा चाहिँ मेरो प्यासेन्जर हुनुपर्छ है त। Left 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 passenger हुनुहुन्न त यहाँ त। यो घरबाट निस्क्यो भने निस्क्यो, निस्केन भने रङ लोकेसन।
हेलो, म गोल्डन चोकै आउँदैछु ल।
म यहाँ 2 नम्बर गेट अगाडि बसिरहेको छु।
ल ल ल, म आइसकेँ ल। लोकेसनै उ छ, म हजुरलाई उ दिन्छु है फोन नम्बर।
केमा हाल्ला नि त यो,
यहाँ बेर्न मिल्दैन?
यत्रो त छुन्छ नि त यो त,
अनि यसमा हुँदैन हजुरको पछाडि?
रबरै छैन।
ला,
भन्नुपर्छ नि त सामान भनेर मलाई।
म त हिजो पनि यसै गरेर पठाएँ, त्यही भएर उ गरेन।
छैन सामान भनेर भने अब सजिलो हुन्थ्यो नि त। अब फेरि यहाँ आइसक्यो, के भन्ने, नाइ भन्ने कि ल भन्ने। कति देखाएको छ तपाईँकोमा पैसा?
100 रुपियाँ दिन्छ नि त्यहाँ पुग्दा, जहिले म 100 रुपियाँमै।
त्यहाँ लोकेसन मिल्छ होइन?
अँ, ठ्याक्कै ठ्याक्कै, म हजुरलाई नम्बर दिन्छु नि।
ल यस्तो हुन्छ कि पिकअप लोकेसन तपाईँहरूले चलाउनु पर्दैन क्या, ठ्याक्कै देखाउँछ क्या आफै।
ए, अनि त हजुर जानुभयो र त्यता?
अब म पछाडि गएँ नि।
ए, त्यही त, अब मैले चाहिँ लोकेसन उ गर्दा हजुरको त्यहाँ हिमालयन कोलोनी देखायो होइन।
हजुर हुन्छ दिनु।
एकछिन है, म हजुरलाई नम्बर दिन्छु नि, त्यहाँ गएर हजुरको उ गर्नु पऱ्यो नि। अलिकति उहीँ दिनुहुन्छ, म त्यही पनि कल गरिदिन्छु हजुर हिँड्नुभयो भनेर है।
पेमेन्ट उहीँ दिने हो कि यहीँ हो? ए हुन्छ, हस् हुन्छ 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 हुन्छ, हस् हस् हस्, thank you.
सामान भएपछि डोरी छ भनेर पहिल्यै भन्दा इन्फर्म गर्दा त हामीलाई पनि सजिलो हुन्छ नि त। फेरि मैले रबर बोक्न छोडिदिएछु क्या, मलाई 2-3 दिन भइसक्यो यो रबर मैले नबोक्नु कारण पनि छ क्या, जानी जानी नबोकेँ है मैले रबर चाहिँ। मैले पहिला पहिला चाहिँ तपाईँहरूलाई रबर बोक्नु रबर बोक्नु रबर बोक्नुपर्छ काम लाग्छ भन्थ्यो। अति गर्ने भनेको अहिले त यस्तो सामान बोकाइदियो मलाई एकचोटि होइन, आमामामामा के भन्ने त्यो सामान ट्याक्सीले बोक्नुभन्दा पनि बढी बोकाइदियो क्या। रबर छ भन्दाखेरि अँ छ भनेर गइयो, यति धेरै सामान बोकाएर पठाइदियो होइन। मैले भ्लग पर्मिसन लिएको भए मैले त्यो भ्लग हाल्थेँ पनि के, अति गर्नु पनि हुँदैन नि। अनि त्यही भएर अब रबरै बोक्दैन क्या, छ बरु सामान भने पनि क्यान्सल गर भनिदिन्छु क्या। अब यहाँ यहीँको केसमा अहिले क्यान्सल गर भन्यो भने झ्याउ क्या, उहाँदेखि यत्रो टाढादेखि लिन आएको छ, एक त बोनस हालेको छ 1800-1900 रुपियाँ टाढा भएर, अनि फेरि अब यहाँ आएर क्यान्सल गर भने त झ्याउ हुन्छ क्या। त्यही भएर हो। ल ठिकै छ, फर्स्ट राइड पुऱ्याउनु जान्छु होइन। अनि पानी हल्का हल्का परिरहेछ, अनि गोप्रोलाई त खासै असर हुँदैन, माइकमा चाहिँ अलिकति असर हुँदो रहेछ क्या। अब माइकहरू हालिरहेको हुन्छ नि त, माइकमा साउन्डहरू यताउता आइरहेको हुन्छ, बिग्रिन्छ क्या त्यो, घ्यार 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 आउँछ। अनि त्यस्तो भएपछि भिडियो हाल्न आफूलाई पनि मन पर्दैन क्या, अल्छी लाग्छ। अनि त्यही भएर हो। ल ठिकै छ, अब पानी परिहाल्यो भने चाहिँ भ्लग अलिकति पछिको हेर्नुहुन्छ, यदि परेन भने चाहिँ कन्टिन्यू हेर्नुहुन्छ है त। ल यो फर्स्ट राइडको डेलिभरी चाहिँ यहीँनिर छ है त। कहाँनिर भने चाहिँ यहाँनिर हो लोकेसन चाहिँ, मिल्छ मिल्दैन, मिलेन भने फेरि दुःख पाउने छ त म, किन चिन्ता।
हेलो।
हजुर म यहाँ लोकेसनमा आइपुगेँ, यो ओह्रालोनिर रहेछ नि एउटा बाटो।
माथि हाम्रो नितेश अफिसै छ त, ठुलो बिल्डिङ छ यहाँ छेउमा, हेर्नु त, बाहिर बोर्ड छ।
के छ बोर्डको नाम?
नितेश लेखाएको छ, नितेश।
नितेश,
नितेश इन्डस्ट्रिज प्राइभेट लिमिटेड छ अरे।
नितेश
बोर्ड छ नितेश अँ।
खै त लोकेसनले त देखाउँदैन, एकछिन म सोध्छु ल। यहाँ नितेश तल। ल आज दिन खराब रहेछ, मैले थाहा भइसक्यो। अब म्यापले ट्र्याक गरेर आएको त्यहाँ देखायो, यता हो त होइन, नितेश यो चाहिँ होला, यो चाहिँ रहेछ।
हेलो।
पठाइदिनु भएन?
पठाइसक्यो।
खै त
अघि पठाइसक्यो मान्छे।
आउनु भएन त,
कि गेटमा हुनुहुन्छ कि कहाँ?
गेटमै छु म।
ए, गइसक्यो।
हजुर हो, पेमेन्ट 100 रुपियाँ भन्नुभएको छ। हजुर फेरि कुर्नु पऱ्यो, एकैचोटि पठाइदिनु नि यार, के गर्छ के, आज दिन खराबै भएर जाला जस्तो छ यार। एकैचोटि पठाइदिँदा भइहाल्यो त यार, सामान लिन आउँछ एकचोटि, पैसा लिन्छ एकचोटि, धेरै बेर कुराइदिनु भयो नि मलाई। ठिकै छ। आजको पहिलो कमाइ। हजुर दाइ कहाँनिर हुनुहुन्छ? सिजी हिल्सभित्रै हो? सिजी हिल्सभित्रै हो? त्यो हात्तीगोडा चोकबाट तलपट्टि होइन थोरै? ए हुन्छ हुन्छ हस्, त्यही 5 मिनटभित्रमा आइपुग्छु। ओ कति टाढाबाट राइड आएको यार, सिजी हिल्स त यतातिर कता पर्छ त हौ। अब होइन, यो काममा जिस्केर बस्यो भने यो राइड क्यान्सल हुन्छ मलाई थाहा छ होइन। बाइकले स्टार्ट नहुँदा फेरि क्लच बिग्रिरहेछ हौ, त्योभन्दा बरु यतैबाट फर्केर सुइँ चिनेको बाटो उता भङ्गाल भएर जानु। ल ठिकै छ, म सेकेन्ड राइड एसै भइसकेको छ, म अलिक हतारमा छु क्या। मऱ्यो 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 मऱ्यो, यो राइड क्यान्सल हुन्छ मलाई थाहा भइसक्यो।
राइडको रिक्वेस्ट अहिले बज्दैछ क्या। यो पठाउमा यस्तै हुन्छ क्या, कहिले कहिले ग्लिच हुन्छ होइन, अनि राइड आएको थाहै पाउँदैन क्या। अनि राइड क्यान्सल भइसकेपछि बल्ल थाहा हुन्छ, ल सेट राइड आएको रहेछ भन्ने कुरो हुन्छ क्या। म यहाँ पुग्न आँटिसकेको छु होइन, भर्खर बज्दै थियो, तपाईँहरूले सुन्नुभयो होइन। यस्तै हुन्छ क्या पठाउमा चाहिँ। यो अब चाहिँ मोबाइलमा प्रब्लम कि नेटवर्कमा प्रब्लम हो त्यो चाहिँ थाहा भएन होइन। जे होस् यस्तो पनि हुन्छ है भनेर। अनि त्यही भएर सकेसम्म पठाउको एपलाई चाहिँ अगाडि नै राखिरहनु क्या, लक नलगाउनु। त्यो लक लगाए पनि कहिले कहिले चाहिँ कस्तो लक लाउँदाखेरि चाहिँ त्यस्तो हुन्छ क्या। अनि त्यही भएर स्क्रिन चाहिँ जहिले अनमै राख्नु पठाउको चाहिँ। अनि त्यही भएर मैले डबल स्लिप गरेर चलाउनु कारण चाहिँ त्यो हो क्या। र अनि म चाहिँ सिजी हिल्सनिर चाहिँ आइसकेको छु। यहाँभन्दा अगाडि चाहिँ सिजी हिल्स हो, हाम्रो रवि लामिछाने बस्ने ठाउँ हो नि त, गृहमन्त्री उयो हाम्रो दाइ होला सायद, मेरो विचारमा यहाँ उभिरहनु भएको दाइ, सलुनको दाइ जस्तो लाग्यो। तपाईँ हो? बस स्टार मल होइन? बस।
झोला त के छ तपाईँको झोलामा?
हजुर,
झोला त भारी छ।
मेरो झोलामा क्यामेरा थियो, म निकालिदिन्छु एकछिन।
भयो भयो,
होइन नि ठिक छ, म अगाडि राखिदिन्छु, तपाईँलाई डिस्टर्ब हुन्छ होला। क्यामेरा बोकेरै हिँडेको छु कि, बरु यसलाई लक लगाइदिन मिल्छ होइन?
चाप्पेला फेरि।
हजुर, के सलुन छ क्या यहाँ?
हो, किन
त्यस्तै लागेको थियो सोधेको।
कसरी?
कसरी? ए हजुरको नम्बरबाट त्यहाँ देखाउँदो रहेछ नि त सलुन समथिङ के के भनेर,
ए
होइन त?
स्टार मलमा सेलुन छ र म रवि दाईकोमा गएर आएँ कि हेयरकट गरिदिएर।
ए बास मान्छे खत्रै पावरफुल मान्छे हुनुहुन्छ क्या हो?
हजुर
खत्रै पावरफुल मान्छे हुनुहुन्छ क्या हो?
छैन यार, के पावर जति पावर भयो भने मरेर जाने भाइ।
त्यो पनि हो, ठिकै हो।
यही छ लाइफ, गर्ने खाने। कति उठेको छ? 100 कति उठ्यो?
70।
यस्तो छ क्या मेरो गाउँ चारगाउँमा।
ए
बिहान फोन गरेर फेरि बुढाले अब के हुने के हुने षड्यन्त्र गरेर राखौँ भन्नु थाल्यो, अनि गएर आइदियो। तपाईँ फुल टाइमै यही हो कि अरू राम्रै छ होइन?
हजुर यही हो, ठिकै छ।
घर कहाँ?
घर दाइ मेरो चितवन, टाढी जुटपानी।
चितवन कहाँ?
ल हस् त, हस् ल हस्। ल यो राइड पनि सक्यो है। यो राइड चाहिँ 175 थियो, 75को थियो। अनि हाम्रो रवि लामिछानेजीलाई चाहिँ कपाल काटेर आउनु भयो अरे। ल भनेपछि कति खतरा मान्छे भेटिएछ है त। यस्तै पठाउ गर्ने मान्छे भएपछि कहिले को मान्छे भेटिन्छ, कहिले को मान्छे भेटिन्छ, हामीले चिन्न चाहिँ गाह्रो हुन्छ, अब थाहा हुँदैन नि त। ल अनि सेकेन्ड राइड, अब यहाँ चाहिँ मैले इनड्राइभ पनि अनलाइन बसिसकेको छु। सायद तपाईँहरूले अघि मैले अफर पनि गर्नुभएको देख्नुभयो होला। कस्तो हुन्छ नि इनड्राइभ, अब यहाँ चाहिँ कस्तो हुन्छ नि राइड पाउनु अलिकति गाह्रो पर्छ क्या। अब पठाउ अलिकति राइडर धेरै हुन्छ, अनि टाइम ठ्याक्कै 10 बज्यो नि त। अब यहाँ भनेको राइडरहरू जम्मा हुने ठाउँ मात्रै हो कि, अनि जम्मा हुने ठाउँमा बुकिङहरू अलिकति कम हुन्छ क्या यो टाइममा। त्यही भएर चाहिँ पठाउ इनड्राइभ दुइटै गर्नुपर्ने हुन्छ है। 100 रुपियाँ कहाँ गयो मेरो? झरिरहेको रहेछ क्या, मलाई शङ्का त लागिरहेको थियो झऱ्यो भनेर। ल ठिक छ, अब मेरो विचारमा यहाँ इनड्राइभमै राइड एक्सेप्ट हुन्छ कि जस्तो लागिरहेको छ, पठाउमा त आउँदैन होला। आयो है त 180को राइड। ल यो चाहिँ एक्सेप्ट हुने चान्स अलिकति हाई छ है त। 180, 180, accept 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 accept, yes accept भयो है त। तर झ्याउ भयो, 180को राइड एक्सेप्ट त भयो, तर झ्याउ भयो, झ्याउ भयो। कतापट्टि छ प्यासेन्जर? अनि यस्तो केसमा चाहिँ प्यासेन्जरहरूलाई म यता छु उता छु भन्ने नभन्दा नि हुन्छ क्या। अब हामीले कन्फर्म गरिसक्यो नि त, उहाँहरूले एकछिन कुर्दिन सक्छ होला मेरो विचारमा होइन। खै यहाँबाट राइट टर्न गर्न दिँदै दिँदैन क्या, राइट टर्न गर्न दिए भए यस्तो सजिलो हुन्थ्यो नि मलाई होइन। के गर्नु मिल्दैन, तलबाट घुमेर अनि फेरि माथि नै आउनुपर्ने हुन्छ क्या। यस्तो झ्याउ हुन्छ कहिले कहिले बुकिङहरू त।
यो पुतली सडकको नियमै झ्याउ क्या, वहाँबाट यत्रो आएर यहाँ आउँदा नि यहाँ राइट टर्न गर्नु दिँदैन क्या। अब उता गएर अनि उताबाट यसरी निस्किनुपर्छ। के अचम्मको नियम यार, यस्तो नहुने नियम त नबनाउनु नि। अब यहाँबाट गएर अनि बल्ल टर्न गर्नु दिन्छ क्या, त्यसरी टर्न गर्नै मिल्दैन क्या, यस्तो झ्याउ छ फेरि। अब बल्ल जान मिल्छ अब। ए जिन्दगी हुन्छ।
म त यता राइट भनेको यता पो खोजेको।
मतलब राइटतिर चाहिँ आएर चाहिँ लेफ्ट अपोजिटमा छु भनेको थिएँ नि त मैले।
ए राइटको यता होइन? ए
त्यता त त्यो साइडमा त हुँदै हुँदैन नि त। म अघि त्यही साइडमा थिएँ नि, मैले आफै म्याप उल्टो हेरेछ क्या, बरु त्यहीँबाट त्यहीँ बोला भए हुन त फेरि घुम्नै पर्थ्यो जसरी कुरा एउटै हो, यही बाटो आउनै पर्थ्यो जसरी हामीले ट्र्याक गर्नै पर्थ्यो। फेरि यहाँ लास्टै यो वान वेको लास्टै झ्याउ छ क्या यहाँ।
हजुर।
हेर्छ मेरो ब्लग, मेरो ब्लग हेर्छ।
अँ देखिरहेको।
त्यही त म यतै बस्ने हो क्या प्रायः, म यता हिँडिरहेको हुन्छु, मलाई देखिरहेको हुन्छ क्या प्रायः त। मलाई थाहा थियो यो लोकेसन यहाँनिर भन्ने कुरो, अनि अब खाना खान जान्छु भनेरै उठायो क्या राइट।
टक्क आयो कि तपाईँको अनि टक्क एक्सेप्ट गरेको।
अँ के अप्ठ्यारो पर्दैन नि, के अप्ठ्यारो पर्दैन नि।
हजुर। अप्ठ्यारो के हुन?
ल हुन्छ, हस् thank you, ल हस् हस् thank you, thank you.
Thank you.
ल ल यो राइड चाहिँ 180 रुपियाँको थियो, प्लस आफ्नै भ्युवर अनि चिनेको यता बाइकहरू पनि हिँडिरहेको देखाएको थियो होइन। अनि 180को राइड थियो, 200 रुपियाँ हाल्दा रहेछ होइन, भनेपछि 20 रुपियाँ टिप्स। र अब म यहाँबाट चाहिँ घर जान्छु अनि खाना खान्छु। खाना खाइसकेपछि म सिधै राइड नगरिकन मिलनको बाइक लिन जान्छु होइन। अब मिलनले बाइक निकाल्न लाग्छ, अब गइदिउँ न भनेर चाहिँ जान लागेको हो होइन। अनि मिलनको प्लस बाइक अनि प्लस हामी टिभीएस रेडर अहिले नआएको एफआईको पनि भिडियो बनाउँछौँ होइन। अनि अब कस्तो छ के छ त्यो पनि भन्छौँ होइन। अनि किन नलिनु, लिनु नलिनु त्यो पनि भन्छौँ। त्यो भिडियो पनि तपाईँहरूले चेक गर्नु होला होइन। त्यो भिडियो चाहिँ सायद एक दुई दिनमै अपलोड भइ नै हाल्छ, खासै टाइम लाग्दैन। त्यो तपाईँहरूले त्यो भिडियो पनि चेक गर्दा हुन्छ। सायद यो भिडियो हेर्दा हेर्दा तपाईँहरूले अर्को भिडियो त्यो भिडियो पनि हेर्न पाउनुहुन्छ। ल ठिकै छ, अब म चाहिँ खाना खान जान्छु है त। ल फाइनली म चाहिँ यहाँ मिलनको बाइक लिनलाई चाहिँ यहाँ आइसकेको छौँ होइन। अब सायद मिलनहरू आइसक्यो होला मेरो विचारमा। म चाहिँ खाना खाएर आउँदाखेरि अलिक ढिलो हुन्छ नि त, मिलनहरू चाहिँ टाइममै आउँछ। अब लिन आउने मान्छेहरू त एकदम हतार गर्छ नि त, हामी पो अब साथी हो एकछिनमा जाऊँ न भन्ने हुन्छ नि त। अनि हामी चाहिँ यहाँ हन्डा सोरुम के अरे टिभीएस सोरुम जान्छौँ। अनि मलाई विजयले चाहिँ फोन गरिसकेको थियो होइन। अनि यदि तपाईँहरूलाई बाइक लिन मन छ भने चाहिँ तपाईँहरूले जहाँ लिए पनि एउटै प्राइसमा लिनुहुन्छ होइन। तर तपाईँले यदि हाम्रो थ्रोबाट लिनुहुन्छ भने हामीलाई केही बेनिफिट हुन्छ होइन। यदि तपाईँलाई पनि टिभीएस रेडर लिन मन छ भने चाहिँ प्लिज हामीलाई म्यासेज गर्दा केही फरक पर्दैन भन्न लाग्यो। अब यहाँ जाने चाहिँ कहाँबाट हो भन्ने कुरो हो क्या, अलिकति अगाडिबाट जाऊँ न त होइन। ए हे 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 ओइ ओइ कहाँबाट घुमाउँछ यो? फेरि एक राउन्ड घुम्नुपर्छ। अँ यहाँ ठिक छ। ल अब कहाँ हात दिएर म त अब सक भइदिएर फोन आयो। अँ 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 म घुमेर आउँछु, घुमेर आउँछु, घुमेर आउँछु, घुमेर। ल यहाँ आइसक्यो बाई। केटाले ह्यान्डसेक पो गरिदिएर म त पछाडिको प्यासेन्जर सक होला हौ त्यो प्यासेन्जर। अय्या अचम्म लाग्यो। ल केटाहरू चाहिँ आइसकेको रहेछ है त। हजुर सर म आइपुगेँ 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 आइपुगेँ। अँ म नि पुगेँ, ठ्याक्कै पुगेँ। ल ल म नि ठ्याक्कै यहाँ सोरुम आइपुगेँ, मिलन पनि ठ्याक्कै आइपुगेको रहेछ होइन। विजय त्यहाँनिर छ, मिलन त्यहाँ छ होइन। मैले अरू त रहेनछ। ल मिलन ओ ल अब हामी चाहिँ फाइनली अब मिलनको बाइक लिएर आज जसरी पनि टिभीएस रेडर 125 cc लिएर जान्छौँ है त। पार्किङ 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 अरे यतातिर हालौँ न त है। बास आरटिआर सही छ त यार, यो त के हो 200 हो 160 हो रहेछ। रेडर ल ल नसुभ जङ्गे आएन के रे मिलन?
हेर्नु न यहाँ यो त्यही हो नि।
चार चारजना छ त यार।
अब पठाउ गरेर बाइक त किने होइन, यहाँ चारजना भयो भने त म पठाउ गरेर पालिदिन्छु हौ यो चारजनालाई, कसम हो।
कसम साँच्चै साँच्चै। ल ल हाम्रो बाइक सोरुमबाट निस्किँदैछ है त। यो त अति भएन र, आफ्नै बाइक आफूले निकाल्नु ढोका खोल्नु पर्यो।
अहिले त्यहाँबाट ख्यासक्क भयो भने चाहिँ
सोल्टी त्यति पर्फेक्ट चाहिँ होइन कि जसलाई
उही
छोला है छोला भन न, छोला है छोला भन न, हाम्रो बाइक छोला है भन।
म तिराइदिन्छु अहिले 2,71,000। छोयो भने त म 2,71,000 तिराउँछु है।
मण्डला गएको जस्तो माइती घरमा गएर बन्द त हुँदैन नि तिम्रो बाइक। मण्डलाको बाइक लिएर गए,
मण्डलाको मण्डलैमा गएर
मण्डला माइती घर मण्डलामा गएर बन्द भएछ।
मण्डलाको के अरे मण्डलामै गएर बाइक बन्द भएको थियो।
मण्डलाले बाइक झिकेर लिएर गएको रहेछ है, माइती घर मण्डलामा गएर बन्द भएछ। त्यसमाथि चारजना थियो।
भाइ भने अहिलेसम्म होइन बाइक चलाउँदाखेरि कहिले तेलको लागि बाटा त्यो ढल परेन, आज नयाँ किनेर आजै ढल पर्ला फेरि।
ल है अब मिलनले खतरा खतरा कमाउँछ खतरा। जाऊँ न त ल, निस्क्यौँ ल, हामी निस्क्यौँ है त ल। बिस्तारै बिस्तारै निकाल ल, ल न आऊ बिस्तारै बिस्तारै। ल फाइनली मिलनले चाहिँ नयाँ बाइक निकालिसकेको छ होइन, अगाडि चाहिँ मिलन छ। अनि अब हामी अझै एकछिन काम गर्दैनौँ, अझ यसमा बाइकमा अब अलिअलि चेन्जहरू पनि गर्नुपर्छ, लेगाडहरूदेखि लिएर अब सबै चिज गर्नु छ। त्यही भएर अब हामी चाहिँ फेरि यहाँबाट चाहिँ कहाँ निस्केको रे, हामी टेकु जानु लाग्यो है त अब यहाँबाट। ल अहिले चाहिँ टाइम हुनुभयो चाहिँ ठ्याक्कै 9 बजेर चाहिँ 10 मिनट गयो होइन। अनि हामी चाहिँ दिनभरि नै बिजी भयो, खाजा खायो, बसन्तपुर घुम्न गयो, यता गयो उता गयो होइन। अनि त्यसपछि चाहिँ बल्ल राइड लिएको थिएँ मैले, बिहान भनेको 430 रुपियाँ कमाएको थिएँ होइन। अनि आज दिनभरि चाहिँ घुमेर नै गयो, अब ठिकै छ, केही फरक पर्दैन। अनि अब घर जान लाग्थेँ, अनि यसो हेरेको एउटा राइड नजिकै नजिकै रहेछ, अनि एउटा राइड उठाइदिएको क्या, यता बागबजारमा छ, जानु पनि चाहिँ यता गङ्गोपुर रहेछ होइन। अब एकछिन घर जान अल्छी लाग्यो अनि राइड हानिदिउँ न भनेर चाहिँ राइड एक्सेप्ट गरिदिएको। अनि ठ्याक्कै इनड्राइभमा 150 रुपियाँको राइड एक्सेप्ट भएको त थियो, तर क्यान्सल हानिदिएर के ठिकै छ भन्यो। ल के गर्नु, त्यस्तै हो, क्यान्सल हुन्छ अब कहिले कहिले होइन, राइडहरू पाइरहन्छ। अनि आज यो मिटर पनि हालिदिएको छ, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। यो चाहिँ 100 रुपियाँ लिएको छ मिटर होइन, प्लास्टिक हालिदियो भनौँ न, 100 रुपियाँ लियो। जस दामी देखिरहेको छ, लुक सायद दामी नै देखिरहेको होला तपाईँहरूले पनि यहाँनिर होइन। ल अनि प्यासेन्जर चाहिँ अगाडि 290 मिटर अगाडि हुँदो रहेछ है त। त्यही हो। अनि आज चाहिँ अब कमाइ भन्दा पनि दिनभरि घुम्यो क्या, मस्त घुम्यो भनौँ न। त्यही अब घुम्यो, रमाइलो हुन्छ, कहिले कहिले घुम्नु पनि पर्छ, कति काम गर्नु जस्तो लागेर चाहिँ काम नगरेको। र अनि मैले चाहिँ प्यासेन्जरलाई फोन गरेको छैन है, प्यासेन्जर यतै त्यतै हुनुपर्छ मेरो विचारमा। Who is my passenger? उहाँनिर झोला बोकेर बसेको दुईजना मध्ये एकजना हुनुपर्छ, 1 2 3 हो त होइन होला, हो कि होइन? ब्रदर इनड्राइभ बुक गरे हो? ल मेरी माया फुल जस्तै
स्वागत पार्टीले हो।
निराजन
म त बसेँ ल।
जानु पनि हामी बिजी मल अपोजिट है, जाउँ।
बिजी मलको अपोजिट साइड। ल बाई बाई साथीहरू, लट्स अफ लभ,
धेरै धेरै माया होइन।
धेरै धेरै माया सबैजनालाई। आमामामा
कता बस्ने हो ब्रदर?
एकैछिन है, मोडेल भएको भए त अहिले एक दिनमा 25-30 हजार कमाइ हुन्थ्यो।
अनि म के अरे मोडल के अरे साइड डान्सरहरूको चाहिँ कति दिन्छ?
1500, 1800, 1000, 1100, 1200 हेरी हेरी हुन्छ।
तबला चाहिँ कति दिन्छ त?
हामीलाई आज चाहिँ 1200 दियो, अस्ति नै 1800 दिएको थियो, कहिले 1500।
1200। घर चाहिँ कता हो?
मेरो सुर्खेत
घर जाने होला नि त दसैँमा?
नजाने गाउँ यतै गर्छ।
यतै सबै यतै हो परिवार?
परिवार त यतै के हो कि योपालि हामीलाई नमनाउने मिल्ने भएको छ कि जुठो भनेर।
ए जुठो पऱ्यो। हजुर
अनि ड्याडी मम्मी दिदी म यति छौँ कि ड्याडी र दिदी गाउँ जाने र मम्मी र म यतै बस्ने भनेको।
ठिकै हो, कहिले कहिले काठमाडौँमा पनि मनाउनु पर्छ नि दसैँ।
त्यही नै जुटो पऱ्यो। काठमाडौँमा हुँदा त सुन्नै हुन्छ, कस्तो अल्छी लाग्ने।
खान पाए मिलिहाल्छ, के भयो त?
मिल्न त मिल्छ कि त्यही पनि एकदम बोरिङ हुन्छ कि। म त जाने भनेको थिएँ गाउँ, त्यही पनि अब फेरि सबै काम गर्नुपर्छ कि, दुईवटा घर छ अनि सबै सफा गर्नुपर्छ, एक्लै गर्न सकिन्न फेरि।
ए
अनि हामी त तालचो लाएर आउने हो नि त यहाँ, वर्षमा एक फेर जाने हो, अनि सबै सफा गर्नुपर्छ कि।
ए ए
अनि त्यत्रो काम गर्न सकिन्न, बरु जान्न भनेर त्यहाँ गएर काम गर्नुभन्दा मस्तले बरु यतै बस्छु भनेको छु।
ए भनेपछि गाउँमा कोही बस्दैन?
म त 10-12 हजार जागिर भयो भने नेपालमै बस्ने सोच हो हाम्रो त, साँच्चीकै हो।
साँच्चै? किन हो त्यस्तो धेरै माया?
किनकि मलाई जानै मन छैन त्यहाँ गइसक्यो भने कुन चाहिँ पैसा कमाइन्छ र भन्नु न।
ए
अब हामी त स्टुडेन्ट भिसामा जानुपर्छ, अब त्यहाँको रुम रेन्ट तिर्नै पर्यो, कलेज फी तिर्नै पर्यो, खानै पर्यो, अब नेपालबाट लगेको त्यत्रो 20 लाखको ब्याज तिर्नै पर्यो।
अँ,
अनि 4 वर्षमा ब्याज तिर्दा 100 बिच्दा अनि बच्ने भनेको त्यही 10-12 लाख मात्रै हो। त्यति त नेपालमै टन्नै कमाइहाल्छ।
आज मैले फर्स्ट टाइम त्यस्तो मान्छे भेटियो होइन, जो नेपालै बस्छु 10-12 हजारको जागिर खाएर नि नेपालै बस्छु भन्ने मान्छे भेटियो। ल
लु साँच्चीकै मलाई त ल जिन्दगीभर तपाईँले भेट्टाउनु पनि हुन्छ होला अर्को दिन पनि, म त यहीँ हो।
ल ठिक छ।
कति दुःख पाउँछन्, कति फर्किन्छन्, कति ठुलो ठुलो कन्ट्रीमा गएको, अब बिरामी भयो भने त्यत्रो पैसा आमा।
भनेपछि कि त आफू लास्टै डरपोक हुनुपर्छ, कि त देशलाई लास्टै माया गर्ने हुनुपर्छ। ल दुइटामा के हो भन त, एउटा मजाले प्रश्न भन त।
के रे
तिमी देशलाई माया गर्ने मान्छे हो कि डराउने हो? डराउने मध्येमा पर्यो क्या? कि देशलाई माया गर्ने खालको पर्यो होइन, कि त भविष्य देखेर डराएको जस्तो लाग्यो क्या? दुइटामा एउटा चाहिँ पक्कै हो तिमी। ल
त्यो भविष्य देखेर डराएको होइन कि।
अँ
अब के मेरो के सोच भन्दा नि, अब हेर्नु यहाँदेखि नेपालदेखि त्यत्रो 20-30 लाख रुपियाँ लगाएर गएको हुन्छ होइन।
अँ अँ
अब हामी त स्टुडेन्ट भिसामा जाने हो नि त त्यहाँ गयो भने पनि।
अँ
अब सानोतिनो अब यत्रो पढेर अब त हामी त ब्याचलरको फर्स्ट इयर हो नि त, अब यत्रो पढेर खालि देश जानु भएन।
अँ
अब त्यहाँ ठुलो देशमा गएपछि कम्ती पनि मिनिमम सपिङ सबै गर्दा अनि काठमाडौँ यस्तो बसेको गर्दा हाम्रो कम्ती पनि 20-25 लाख जति भ्याइन्छ होइन।
अँ
डकुमेन्टहरू सबै गराउँदै इक्जाम दिने सबै गर्दा 20-25 लाख भेटाउँछ। अनि त्यहाँ जाने बेला हामी अब कलेज फी तिर्नुपर्छ, अनि यहाँ नेपालको ऋणको ब्याज हाल्नुपर्छ, त्यही नि जाने बित्तिकै जब पाइँदैन।
अँ अँ
अनि स्टुडेन्ट भिसामा गएपछि तिनीहरूले हप्तामा कति टाइम काम गर्ने त्यति मात्रै गर्न पाइन्छ।
अँ
अनि त्यत्रो गर्दा गर्दै त अब आफ्नो जिन्दगी गइहाल्छ, केही हुँदैन।
त्यही त मैले सोधेँ त, तिमी डराएर नगएको विदेश देशको माया लाएर नगएको भने के?
म त डराएरै नगएको हो।
ए हो, मैले त्यही भनेको कि अघि त्यही सोधेँ हो तिमीलाई।
यी टन्न पैसा भएको भए त जान्थेँ कि, अब के गर्नु, आर्थिक स्थिति पनि बुझ्नु पर्यो।
अँ पऱ्यो पऱ्यो पऱ्यो।
बरु नेपालमै टन्न पैसा
म त तिमी होइन, तिम्रो अघि सुरुमा कुरा सुन्दा चाहिँ तिमी देशलाई माया गरेर नजाने भने हो कि भनेको होइन रहेछ के।
होइन नि,
म रङ भएछु, मैले त्यस्तो मान्छे फर्स्ट टाइम भेटेँ भनेको होइन, तिमी डराएर चाहिँ नगएर रहेछ के।
डराएर नि। नेपालको त के माया लाग्छ,
माया लाग्दैन
लाग्छ लाग्छ कि अब
देशलाई, देशको जस्तो भए नि देशको माया त गर्नुपर्छ।
लाग्छ कि। अब हेर्नु यस्तो छ कि मेरो सोच, नेपालमै टन्न पैसा कमाउने कि नेपालहरू सबै घुम्ने कि, कति राम्रो राम्रो छ नि त ठाउँहरू।
अँ ओ त्यो त सही हो।
इफ अनि बढी पैसा भयो भने चाहिँ अब मालदिप्सहरू नजिक नजिकको हुन्छ नि, प्याकेज खुलिरहेको हुन्छ नि दसैँ तिहारको, त्यति बेला चाहिँ आउट कन्ट्री घुम्ने सोच छ कि।
हजुर अँ सही हो सही हो सही हो सही हो।
ए मैले पैसा कमाएँ भने पनि त मेरो
तर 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 कमाउने चाहिँ कहिले हो थाहा छैन होइन?
अब कमाइरहेको छु, आफूले खर्च त निकालिरहेको छु कि।
त्यही त, टन्न पैसा कमाउने चाहिँ कहिले हो थाहा छैन भने के।
अझै 4 वर्षपछि होला सायद।
ल ठिक छ।
कहिले पैसा कमाउने हो त्यही नि, हामीले त पैसा कमायो भने बाबा मम्मीले दिनु पर्दैन नि, त्यति हो।
अँ
अब ड्याडी त रिटायर आर्मी हो नि त हो, ड्याडीले दिनु पर्दैन, आफूलाई मात्रै हो।
हजुर हजुर,
अहिले नि खर्च आफूलाई मात्रै निकाल्ने हुन्छ, त्यही भएर
कमाएला नि एक दिन त कसो न कसो।
त्यही भएर त्यति धेरै कमाएर नि के यहाँ मरिलाने के छ र जस्तो लाग्छ मलाई। ठिकै कमाउने कि त्यति धेरै ओभर।
यस्तो एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, तिमी धेरै सोध्दो रहेछ, धेरै सोच्नु नसोच।
हजुर भन्नु न। हो साँच्चै एकदम धेरै सोध्छु नि म त।
हो त्यस्तो सोच्नु हुँदैन। लाइफ भनेको होइन चिलमा बिताउनुपर्छ क्या,
चिलमा त बिताउँछु कि। अब हेर्नु, अब धेरै पैसा कमाएर पनि के गर्ने, तर पुगोस् आफूले ठिकै पुगोस् कि दुनियाँसँग माग्नु नपरोस्।
त्यो त हरेकको चाहना हो नि।
अब त्यही ठिकै पुगोस्, त्यो ओभर यहाँ बढी भएर पनि दिन्नले ऋण दिएर त्यसो ब्याजमा लाउनु नपरोस्, आफूलाई इन्जोय गर्नेसम्म पुगोस्, दुःख नि उस्तै होस्, इन्जोय गर्नेसम्म नि उस्तै होस् के।
अँ अँ
तर परिवार खुसी होस् त्यति नै हो मेरो त। बढी भयो पैसा भएर पनि परिवार खुसी छैन भने के काम भन्नु न।
सही हो।
टक्क ठिकै कमाओस्, सबै खुसी होस्, रमाइलो होस्, नेपालमै बसोस् आराम टक्क बाबा मम्मीसँग। के छैन नेपालमा, काठमाडौँमा भन्नु न। मान्छेले कमाउनु सकेदेखि 1 लाखसम्म मान्छे दिनमा कमाइरहेको छ। ऊदेखि गुसम्म सबै छ काठमाडौँमा त झन्।
कति वर्ष भयो अहिले?
म त भर्खरै 19 वर्ष हो नि।
ए भर्खर 19 वर्ष।
के 19 वर्ष भन्नु, भर्खरै के भन्नु, बुढो त बुढो भइसक्यो। दाइको गाउँ कता नि?
ए मेरो घर चितवन।
ए, एकदम गर्मी है।
खै होला सायद, म त जाँदैन।
दसैँ तिहारमा तपाईँ पनि नजाने हो दसैँ तिहारमा?
जाँदैन होइन, सबै हामी सबै यहीँ हो, फ्यामिली यहीँ हो, हाम्रो घर यहीँ छ माथि टोखा।
ए, काठमाडौँमा घर भएको मान्छे पनि आमा।
किन काठमाडौँ भएको मान्छेले चाहिँ पठाउ गर्नु हुँदैन?
त्यस्तो भन्नु खोजेको होइन कि कति धनी।
त्यो घर बनाउनु कति दुःख गराएछ भन्ने कुरो मलाई थाहा छ नि त।
अँ, त्यो त हो।
दुःख बुझेर आएको मान्छे हो, त्यस्तो केही लाग्दैन।
अँ, किन काम गर्न किन हुन्छ र, हुनु त।
मान्छेले वास्तवमा पठाउलाई नराम्रो भन्छ, पठाउ गर्न नराम्रो भन्छ नि, त्यो होइन क्या वास्तविक।
कसम, मैले त जिन्दगीमा त्यस्तो नराम्रो सोचिनँ है फेरि।
होइन होइन, मैले भन्न खोजेँ तिम्रो सोच होइन, मैले भन्न खोजेँ मतलब मान्छेले सोध्छ नि त, ए यो त पठाउ गर्दो रहेछ भन्छ। कतिजना मैले यस्तो राइडरहरू पनि भेटेको छु होइन, जो होइन सुन न, कस्तो भन्न खोजेँ नि, पठाउ इनड्राइभ गर्छ होइन उनीहरू, तर घरमा म पठाउ इनड्राइभ गर्छु भन्दैन क्या, उनीहरूलाई त्यतिसम्म लाज लाग्छ क्या।
भन्छ होला सायद, अब मलाई त एकदम बेस्ट लाग्छ। हो।
म चाहिँ कामलाई ठुलो सानो भन्दिनँ क्या।
म नि त्यही हो।
छ त्यस्तो राइडरहरू धेरै छ, काम पठाउ इनड्राइभ गरेर पनि म पठाउ इनड्राइभ गर्छु भनेर त्यो खुलेर भन्न सक्दैन क्या।
खै म त
काम गरेर खान के को लाज हो, खुलेर भन्दा के जान्छ र होइन?
हो नि।
चोरेर खाएन, लुटेर खाएन, ढाँटेर खाएन।
पठाउ गर्ने पनि पैसाहरू हुन्छ नि, मलाई त राम्रो लाग्छ यो जब पनि।
मान्छे छ, मैले धेरै मान्छेहरू देखेको छ
आमा, कति सरकारी जागिर खाएको मान्छेले त भरे बिदा भएपछि पठाउ गरेर हिँडिरहेको कति देखिरहेको छु मैले।
गर्छ, त्यही भने।
त्यो हाम्रो एउटा दाइ छ कि, महिनामा उसको 30-35 हजार भन्दा पनि बढी नै हुन्छ।
अँ
भरे राति 10-11 बजीसम्म पठाउ गर्छ कि, अझै खर्च निकाल्छ कि एक्स्ट्रा।
त्यही भने।
मान्छेले जति भयो उति हुँदैन कि दाइ।
कता हो त्यो? हामी राइटतिर जानुपर्छ होइन?
हो।
म बिच च्याप्छु ल, कहाँनिर हो भन ल।
पुरै अगाडि हो।
कस्तो आएको गाडी त आम्मा,
ऊ त्यो पारीको औषधि पसल त।
पारीको औषधि पसल ल, एकैछिन है त्यसलाई जाओस् पहिला, अनि त हामी मेरी माया फुल जस्तै।
पोखराका पठाउहरू पनि लोड हो नि।
कहाँनिर?
ऊ औषधि पसल त।
ए औषधि पसलैनिर ठ्याक्कै।
ए, रोकिदिनुहोस्, पैसा फेरि भित्रै छ है एकछिन।
हस्, thank you. 470, 500, 580 रुपियाँ कमाएँ है त मैले बिहानदेखि अहिलेसम्म होइन। अनि एउटा कुरा आज एउटा कस्तो कस्तो भयो क्या होइन, मैले एकजना राइडर भेटेको थिएँ होइन, कस्तो भन्दै थियो भने घरमा पठाउ इनड्राइभ गर्छ भन्ने कुरो थाहा छैन भन्छ क्या। अचम्म लाग्छ, पठाउ इनड्राइभ गर्दैमा चाहिँ कस्तो लाइट बालेर आएको हौ, मेरो पालि पनि बाल्दिला। अनि पठाउ इनड्राइभ गर्दा लाज लाग्छ भन्छ क्या, काम गरेर खान किन लजाउनु हो र होइन। अचम्म लाग्छ मलाई, कुनै पनि काम ठुलो सानो हुँदैन के। हे भगवान्, काम भनेको काम हो, काम। पठाउ गर्छ भने म त गर्व साथ भन्न सक्छु म पठाउ गर्छु। जसले सोध्यो नि तपाईँ के गर्नुहुन्छ, म पठाउ राइडर हो, म पठाउ गर्छु भनेर भन्छ क्या। यसरी आफ्नो कामलाई चाहिँ आँट गरेर भन्न सक्नुपर्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। तपाईँहरूलाई के लाग्छ प्लिज भन्नु होला है त। अनि ठिकै छ, अब चाहिँ म घर जान्छु होइन, सामाकोसी आइपुगेँ। अब के गरी राइड लाग्यो भने यतातिर घरतिर जाने राइड लाग्यो भने लागिहाल्यो, लागेन भने चाहिँ म घर जान्छु, घर जान्छु नै भनौँ न, यदि राइड गर्छु, लागेन भने त अब ठिकै छ, केही फरक पर्दैन। अनि अब भोलि चाहिँ मजाले काम गर्छु। अब आज मिलनको बाइक लिइरहेको थियो, अनि त्यही भएर अब उसलाई पनि होस् न है, साथी छ है भन्ने होस् भनेर चाहिँ हामी गइयो होइन। ल ठिकै छ, अब तपाईँहरूलाई चाहिँ अब सायद आजको भ्लग त मन परेन होला, त्यही पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस्त, thank you, bye and good night है त।